पोलपोलमाथि स.वि. भनेको रहेछ। अनि यो स.वि. भने के रहेछ मैले बुझ्दै बुझिनँ होइन। अब यो महानगरपालिकाले बनाएको फुटपाथ हो होइन, अथवा अब स.वि.
हजुर।
भनेर सडक विभागले भनेको हो कि के हो कि भनेर तपाईँसँग त मैले त्यतिखेर भेटघाट पनि गरेको थिएँ नि त।
होइन सर, हो सर, त्यो नि खोइ के लेखेर गएको सर, होइन सडक विभागको होइन सर, त्यो महानगरले बनाएको सर।
त्यो त महानगरले तपाईँले ठेक्का लिनुभएको हो नि होइन।
हजुर हजुर
त मिडियामै बोलिरहेको छु क्या म अहिले त्यो अन the स्पोटमै छु क्या।
हजुर सर।
अनि अब अहिले यहाँ उभिरहेको छु, अनि महानगरले बनाइरहेको थियो, अनि त्यसको त्यो अब स.वि. भने के रहेछ भनेर हामी यहाँ खोज तलास गर्दैछौँ के हो भनेर।
हामी कोटेश्वरमा छौँ र कोटेश्वर मात्र नभएर हरेक ठाउँको चोक चोकमा भित्ता भित्तामा हामीले देखिरहेका छौँ अहिले यो स.वि. लेखिरहेको दृश्य। अहिले चारैतिर यो स.वि. लेखिएको पोल पोलमा तपाईँले पनि देख्न सक्नुहुन्छ। तपाईँहरू हिँड्दाखेरि पनि यो स.वि. भनेर देखिराख्नु भएको छ। धेरैले के होला यो स.वि., के होला यो स.वि., किन लेखिएको होला हरेक पोलमा, कतिपयले भनिरहेको छ यो पोल नै बिगार्ने काम गरिरहेको छ पनि भनिरहेको छ। र वास्तविकता के हो यो सबीको, आज हामी वास्तविकता खुलाउनेछौँ र कसले लेखेको र किन लेखिएको हो। काठमाडौँ महानगरपालिकाले पोलमा लेख्ने र पोलमा भित्ताचित्र अथवा विभिन्न पोस्टरहरू टालिराख्दाखेरि जरिवाना तिराउँदै हटाइरहेको थियो भने यतिखेर काठमाडौँ महानगरपालिकाले चाहिँ के हेरेर बसिरहेको छ भनेर नि जनताहरूले भनेको छ भने हामी जो सही लेख्नु भएको छ सडक विभागलाई पनि सोध्छौँ भने काठमाडौँ महानगरपालिकाले चाहिँ अब यो लेखिएको पोलमा जुन स.वि. लेखेको छ त्यसलाई चाहिँ के गर्छ, त्यो पनि हामी उहाँसँग जवाफ लिनेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन। अहिले हामी कोटेश्वरमा छौँ र यसै क्षेत्रका माननीय सुनिल केसी के भन्नुहुन्छ, यो जुन भित्तामा लेखिएको छ, यो जुन यो खम्बामा लेखिएको छ, जुन यो खम्बामा लेखिएको छ स.वि., यसको बारेमा यहाँको माननीय सांसद सुनिल केसी के भन्नुहुन्छ त, उहाँसँग कुराकानी गर्दैछौँ र जनताहरूसँग पनि सोध्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला।
एउटा ब्लकहरू छुटेको छ, त्यो ब्लकहरू पनि त्यो तपाईँहरूले हालिदिनु होला है भनेर अनुरोध पनि गरेँ होइन।
हामीले कसलाई, कुन ठेकदारलाई फोन गर्दैछौँ मान्यज्यू?
अनि यहाँ फोन नम्बर आउँदैछ, मैले पनि के भनेर सेभ गरेँ, फोन नम्बर आयो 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 राजु दङ्गाल।
आयो राजु दङ्गाल। यहाँको ठेकदार, यो लेख्नेवालाको ठेकदार कि के हो फुटपाथको?
ए मसँग नम्बर रहेछ होइन। यो फुटपाथ यो नगरपालिकाको ठेक्काको राजु दङ्गाल,
छोराछोरी बराबरी, देशभरि बिहेबारी, बालविवाह अन्त्य गर्ने हाम्रो जिम्मेवारी। बालविवाह कानुनी र सामाजिक अपराध हो। छोराछोरी बराबरी, देशभरि बिहेबारी, बालविवाह अन्त्य गर्ने
उहाँको फोन उठेन। यो राजुजीले गर्नुभएको थियो ठेक्का होइन।
बालविवाह कानुनी र सामाजिक अपराध हो। छोराछोरी बराबरी, देशभरि बिहेबारी, बालविवाह।
राजुजी
हेलो
के छ हालखबर?
हजुर,
के छ हालखबर?
हजुर एकदम एकदम
अनि चिन्नुभयो मलाई?
अलि गाह्रो भयो।
ए म यहाँ कोटेश्वरमा तपाईँले फुटपाथ बनाउँदाखेरि ती भेटेको थिएँ नि, सुनिल केसी क्या मानन्ने।
ए हजुर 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 सर, हजुर एकदम ठिक छ सर।
के छ हालखबर? अनि यो जुन चाहिँ नि हामीले कोटेश्वर चोकमा सुशील दाईको घर अगाडि तलबाट जुन हामीले फुटपाथ बनाएको थियौँ नि, अनि त्यो महानगरपालिका अन्तर्गतको ठेक्का थियो नि,
हजुर सर, हजुर हजुर हजुर।
त्यो महानगरपालिका अन्तर्गतको ठेक्का हो नि होइन?
हो
होइन, म यहाँ मिडियामा बोलिरहेको छु कि अहिले। अनि विभिन्न ठाउँमा अब स.वि. भनेर पोलहरूमा लेखेको रहेछ होइन।
के लेखेको छ सर?
हामीले बनाएको यो जुन चाहिँ महानगरले बनाएको जुन फुटपाथ छ नि, तपाईँले काम गर्नुभएको सुशील पोखरेल दाईको घर अगाडिको के कोटेश्वर चोकमा हो, यो के अरे कोटेश्वरबाट तिनकुने जाने बाटोमा के चोकबाट हो।
हजुर सर, हजुर हजुर
अनि म यहाँ मिडियामा छु कि अहिले। अनि पोलपोलमाथि स.वि. भनेको रहेछ। अनि यो स.वि. भने के रहेछ मैले बुझ्दै बुझिनँ होइन।
हजुर
अब यो महानगरपालिकाले बनाएको फुटपाथ हो होइन, अथवा अब स.वि.
हजुर।
भनेर सडक विभागले भनेको हो कि के हो कि भनेर तपाईँसँग त मैले त्यतिखेर भेटघाट पनि गरेको थिएँ नि त।
होइन सर, हो सर, त्यो नि खोइ के लेखेर गएको सर, होइन सडक विभागको होइन सर, त्यो महानगरले बनाएको सर।
त्यो त महानगरले तपाईँले ठेक्का लिनुभएको हो नि होइन।
हजुर हजुर
त मिडियामै बोलिरहेको छु क्या म अहिले त्यो अन the स्पोटमै छु क्या।
हजुर सर।
अनि अब अहिले यहाँ उभिरहेको छु, अनि महानगरले बनाइरहेको थियो, अनि त्यसको त्यो अब स.वि. भने के रहेछ भनेर हामी यहाँ खोज तलास गर्दैछौँ के हो भनेर बुझ्नको लागि खास मैले तपाईँलाई फोन गरेर आएको छु है।
ए हुन्छ सर, त्यो त हामीले जानेको होइन, अब बनायौँ। अब
त्यही त तपाईँले कतिको ठेक्का हो यो त्यतिखेर?
त्यतिखेर हाम्रो के अरे उतापट्टिको 5 सरको हाराहारीमा छ सर त्यो।
कति कति?
5 करोड 5 करोड 5.5 करोडको हाराहारीमा छ।
त्यो वारीपारी दुवैतिर गर्नुभयो नि तपाईँहरूले है?
वारीपारी अनि हाम्रो त्यो चाहिँ हाम्रो यो सिनामङ्गलदेखि गौशाला अनि यो गैरीगाउँ सिनामङ्गल गौशाला।
त्यो सबै 5 करोडको हो?
हजुर हजुर सर।
ए त्यही त, वारीपारी सबै तपाईँहरूले गर्नुभएको, यहाँ स.वि रहेछ। अनि यो बुझ्नको लागि यहाँ मिडियासहित हामी आएको छौँ क्या, तपाईँलाई पनि यहाँ खिची तपाईँको पनि भोइस लिइरहेको छौँ। अनि फेरि यथार्थ कुरा त के हो त्यो त थाहा पाउनु पऱ्यो नि त जनताले। हो त्यो, त्यसको लागि धेरै धेरै धन्यवाद राजुजी है, पछि भेटौँला है। हस् हस् हस्।
ठेकदार साहबलाई नि बुझ्नुभयो मान्यज्यू। अब यहीँ जाउँ जहाँ लेखिएको छ स.वि भनेर, तपाईँ पनि कन्फ्युज हुनुहुन्थ्यो, सबै ठाउँमा फोन घुमाउनु भयो र वास्तविकता पनि बुझ्न पर्यो।
त्यही त, अब होइन वास्तविकता त बुझ्नु पऱ्यो नि त, वास्तविकता थाहा नभइकन हावाको तालमा बुझ्ने कुरो त भएन।
अह अह
अब यो फुटपाथ कसले बनाइरहेको छ, फुटपाथ कसको अन्तर्गत हो भनेर ती अब हामीले पनि त जानकारी त लिनु पर्यो।
ओहो अह
त्यसैले गर्दाखेरि मैले जसले काम गर्नुभएको, जसले ठेक्का पाउनु भएको थियो काठमाडौँ महानगरपालिकाबाट राजु दङ्गालजी, उहाँलाई नै तपाईँको ती सिधै फोन गरेर मैले तपाईँहरूकै अगाडि भने तपाईँ मिडियामा हुनुहुन्छ, यो कसले पाएको, कतिको ठेक्का भनेर पनि आएको छ।
अह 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 ओहो अह
त्यसैले गर्दाखेरि अब मैले त यसको अर्थ बुझ्न सकिनँ यो के हो होइन।
ओहो
अब सबै लेखेको छ, त्यही त सबै पोलमा लेखिएको छ, एउटामा मात्र होइन, लाइन लस्करै लगाएर लेखिएको छ होइन।
स.वि अब बुझिसक्यो सडक विभाग भनेर। अह अह जनताले भनिरहेको छ पोललाई कुरूप बनायो, अरू सर्वसाधारण जनताले यसरी लेखेको भए कारवाही भइसक्थ्यो।
अब काठमाडौँमा
सरकारी निकायलाई अदालतले के गर्छ, अब काठमाडौँ महानगरले के गरेर गर्छ भनिरहेछन्। तपाईँले अघि बुझ्नु पनि भयो काठमाडौँ महानगरसँग।
होइन कुनै कुरा केहीको स्वीकृति लिनुपर्ने हुन्छ, स्वीकृति लियो भने कुनै कुरा पाइने हुन्छ, कुनै कुरा नपाइने हुन्छ, एउटा कुरा भयो।
अँ अँ
तर जानकारी दिनुपर्छ होइन। जानकारी अनुसारले ती यस्तो कुराहरू ती अझ उहाँहरूले चक्रपथको जुन बाटो छ नि त्यहाँ ती हामीले सबैभन्दा चाँडो काम गर्न लागेका छौँ है भनेर सडक विभागले त्यहाँ लगेर लेख्नु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो क्या, बुझ्नुभयो कि भएन?
अँ हो
जहाँ लेखिनु पर्ने थियो, जहाँ काम गर्नुपर्ने थियो त्यहाँ गरिदिनु भएको भए ती जनताहरूले शास्ति पाउँदैनथे। त्यहाँ जति धुलो खाइरहेका छन् तपाईँको चक्रपथको बाटो जुन कलङ्कीदेखिबाट बालाजु जाने बाटो छ, महाराजगञ्ज जाने बाटो, त्यहाँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाँडोभन्दा चाँडो काम गर्न लागेका छौँ है भनिदिनु भएको भए राम्रो हुन्थ्यो। अब त्यो हाम्रो माताहतमा पर्दैन भनेर पहिला काठमाडौँ महानगरपालिकाले तपाईँको केही बोर्ड राख्दाखेरि त्यो तुरुन्तका तुरुन्तै हट्यो। अब त्यो कसले हटायो के हटायो त्यसको अनुसन्धान हुँदैछ। हामीले राजु सरदेखि लगायत सबैले त्यसको प्रहरीमा उजुरी पनि दिएका छौँ। तर यसको मतलब यो होइन कि अब यो यसको मतलब ती यो सबै पोलतिर लेखेर पोलै पोलै पछि त यो अब के जनाउन लागेको हो, के भन्न खोजेको हो, मैले पनि अहिलेसम्म राम्रोसँगले बुझिनँ।
अह मान्छेहरू सबै सर्वसाधारण झुके, स.वि लेख्या हो कि सबिना लेख्न खोज्या हो कि कुनै पागल प्रेमीले आफ्नो प्रेमिकाको नाम लेख्न पो खोजेको थियो कि भनेर झुकिरहेछ। अब कतिपयले भनिरहेछ अब सडक विभाग बुझ्नेले तै।
होइन, मैले मेरो एउटा बानी त के छ भने यो काम कसले गरेको हो, मैले तथ्यसहित मैले ठेकदार साहबसँगै फोन गरेँ, कतिको टेन्डर हो त्यो पनि तपाईँलाई भने, यहाँदेखि लिएर पारीदेखि लिएर गौशाला सिनामङ्गलदेखि लिएर सबै कुरा भनिसकेपछि कमसेकम गरेको चिजलाई त्यो यो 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 ठाउँमा स्याबास दिनुपर्ने, धन्यवाद दिनुपर्ने उल्टो ठाउँमा तपाईँको अहिले काठमाडौँ महानगरपालिकालाई जसरी विशेष गरेर भनौँ न मेयर साहबलाई नै जसरी ती हरेक ठाउँबाट ती अब सपोर्ट नगर्ने, साथ नदिने होइन।
अँ अँ
हामीले न्युरोडकै घटना पनि हामीले देख्यौँ होइन, कति चाँडो रातारात पिच हुँदो रहेछ, कति चाँडो रोलर झर्दो रहेछ, कति चाँडो ग्राभिल झर्दो रहेछ, कति चाँडो त्यत्रा तपाईँका भएभरका जनशक्ति सबैजना त्यहाँ झर्दा रहेछन्। त्यसैले गर्दाखेरि उहाँहरूले राम्रो सडक विभागले गरेका कुरालाई सडक विभागले भनेर हामी भनिदिइहाल्छौँ नि, हामीले भनेका पनि छौँ। जस्तै कोटेश्वरको त्यो सुरक्षा बार हाल्दाखेरि त हामीले सडक विभागलाई धेरै धेरै धन्यवाद पनि भनेका छौँ होइन, जसले गरेको छ त्यसलाई भन्नुपर्ने। तर अब यसको मतलब चाहिँ यो होइन कि काम गरेको ठाउँमा ती यो यसले गरेको होइन, यो हामीले गरेको भन्ने जुन चाहिँ खालका ती मेसेजहरू गइरहेका छन्, जुन मानिसहरूले ती हामीलाई पनि सोधे यहाँ के हो, कसले गरेको हो, के हो भनेपछि एउटा जनप्रतिनिधिको दायित्व के हुन्छ भने वास्तविकता ती बाहिर लिएर आइदिन सक्नुपर्छ। वास्तविकता ती यो हो भनेर तपाईँलाई मैले ठेक्कापट्टा कसले पाएको र ठेकदार को हो भनेर पनि तपाईँलाई भन्दै।
जनताले सामान्य रूपमा बुझिरहेको छ जुन तरिकाले मेयर बालेन शाहले सडक विभाग र सडक डिभिजनमा गएर फोहोरको थुप्रो फाले, त्यसपछि न्यु रोडमा गएर उहाँहरूले मेयर साहबले गर्नुभएको काममा अवरोध गर्नुभयो भनेर जनताले जुन गुनासो पोखिराख्नु भएको त्यहीको यतिखेर सिट त्यहीको रिस साट्नको लागि यो काम गरिएको भनेर जनताले बुझिरहेको छ। तपाईँले कसरी बुझिराख्नु भएको छ?
सबैभन्दा पहिला एउटा कुरा के बुझ्नुहोस् भने यो देश तपाईँको पनि हो, यो देश हामी सबै 3 करोड नेपाली जनताको हो। चक्रपथको बाटो बन्नु पर्यो भनेर मेयर साहबले बारम्बार आफ्नो स्ट्याटस लेख्नुभयो, पहल गर्नुभयो होइन, सम्बन्धित निकायलाई झकझकाउनु भयो। त्यहाँका जनताहरूको धेरै गुनासो ती काठमाडौँ महानगरपालिकाका कारणले गर्दाखेरि भएको हो कि भन्ने मान्छेहरूलाई त्यतिखेर पनि त भ्रम पर्यो नि त। आखिरमा त त्यो तपाईँको चक्रपथको बाटो त काठमाडौँ महानगरपालिकाले बनाउने होइन हो। त्यो हिसाबले गर्दाखेरि त्यहाँ के भयो भने मेन कुरा ती हामीले त्यो बाटो चाँडोभन्दा चाँडो बन्नु पर्यो। त्यो बाटो चाँडो बन्यो भने कमसेकम जनताले धुलोबाट जसको स्वास्थ्य बिग्रिरहेका छन्, जसको व्यापार बिग्रिरहेका छन्, जसको सटरहरू भाँडा लाग्न छोडे, हामीले त चक्रपथको बाटो चाँडोभन्दा चाँडो बनाउनुहोस् भनेर उहाँहरूलाई मेसेज दिएको हो, भनेको हो।
हामीले त पहिलादेखिबाट नै खबरदारी गरिरहेका थियौँ नि त। हो, त्यो हिसाबले गर्दाखेरि ती राम्रो काम गरेको चिजमा त हामीले सडक विभागले पनि यही भित्र बसेर काम गर्ने हो। सडक यो बाटो बन्नु, फुटपाथ बन्नु भनेको त्यहाँको कर्मचारीको लागि पनि राम्रो कुरा हो, हाम्रो लागि पनि राम्रो कुरा हो, देशैभरिको लागि पनि राम्रो कुरा हो। यो त काठमाडौँ हो, सबैभन्दा पहिला मैले अस्ति तपाईँलाई भने सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो। त्यसैले गर्दाखेरि काम गरेका कुराहरूमाथि हामीले कन्जुसाइ नगरिकन धन्यवाद दिन चाहिँ सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब के हुन्छ त? तपाईँ निरन्तर लागिराख्नु भएको छ, यो जनताहरूले गुनासो पोखिराख्नु भएको छ।
होइन, हामी पनि अब म पनि काठमाडौँ महानगरपालिका होइन,
अब महानगरसँगै लागेर तपाईँ पनि मेट्नको लागि हिँड्नुहुन्छ कि महानगरले केही भनेको छ?
गलतलाई त म गलतै भन्छु, म सहीलाई सही भन्न सक्ने हिम्मतका साथमा चाहिँ सुन्नु, गलतलाई गलत र सहीलाई सही भन्न सक्छु।
भनेपछि पोलमा लेखिएको यो सबै गलत हो।
म पनि अब यसको लागि त्यो थप जानकारी म काठमाडौँ महानगरपालिकासँग पनि लिनेछु, काठमाडौँ महानगरपालिकासँग पनि भन्नेछु, किनभने यो के हो कस्तो हो, हुन त धेरै मिडियाहरूमा आइसकेका छन्, विभिन्न मिडियामा आएको पनि मैले देखेँ, विस्तृत जानकारी त्यहाँबाट लिन्छु। तर मैले तपाईँलाई यति मात्र भनेको यो कसले गरेको र के गरेको भनेर तपाईँलाई मैले पस्टाइदिएँ नि त, होइन? दुधको दुध पानीको पानी त भयो नि त। हो, त्यसैले गर्दाखेरि गरेको चिजलाई चाहिँ हामीले जहिले पनि प्रशंसा गर्न सक्नुपर्छ, राम्रो गर्न सक्नुपर्छ, सपोर्ट र साथ दिन सक्नुपर्छ। बुझ्नुभयो कि भएन? यो तपाईँलाई थाहा छ, यो फुटपाथ धेरै लामो समयसम्म बनेन, धेरै लामो समयसम्म बनेन। मैले तपाईँलाई भने यहाँ तपाईँको यहाँको स्थानीयहरूलाई सबैलाई सोध्नुहोस् न तपाईँले, यहाँ तपाईँको के अरे लड्न सक्ने अवस्था थियो, यहाँ तपाईँको त्यो पानी जम्थे, हिलो जम्थे, यो अवस्था थिएन। यो अवस्थामा त काठमाडौँ महानगरपालिकाले त गरेर यहाँसम्म लिएर आइदिएको हो नि त। अनि धन्यवाद भन्नको लागि के को डर भन्नुहोस् त, के को के हुन्छ र भन्नुहोस् त। हो, त्यसैले गर्दाखेरि राम्रो काम गरेको चिजलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ, सपोर्ट र साथ दिनुपर्छ, जहिले पनि हौसला दिनुपर्छ। अनि त्यो भएर पो समग्रमा त यो हामी सबैको नेपाल हो नि, हामी नेपाल बनाउने अभियानतिर लागौँ के, बुझ्नुभयो भएन? अहिले मेयर साहबले जसरी काम गरिरहनु भएको छ त्यो ठाउँमा त हामीले सपोर्ट र साथ दिउँ न, अझ राम्रो बन्छ काठमाडौँ, अझ सुन्दर हुन्छ, हरियाली हुन्छ। यत्रो कामहरू भइरहेको छ, 1 लाख बोट बिरुवा रोप्ने भनेर काठमाडौँ महानगरपालिका सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर हिँडिरहेको छ। सरकारलाई सपोर्ट र साथ दिनको लागि जस्तै कतारको राजा आउनुभयो, पहिला पहिला जस्तो भएको भए सरकारलाई धेरै गाह्रो हुन्थ्यो। पहिले काठमाडौँ महानगरपालिकाले सुन्दर सफा हराभरा बनाइदिएको भएर सरकारलाई पनि सजिलो भयो, राजा कतारको राजा आउँदाखेरि सजिलो भयो नि त, होइन? त्यस्तो पहिलाको जस्तो धेरै गृह कार्य गर्नु परेन नि सरकारले। हो, त्यो भनेको कुरामा त त्यस्तो कुराहरूलाई सपोर्ट दिएको छ काठमाडौँ महानगरपालिकालाई भने काठमाडौँ महानगरपालिकाले गरेका राम्रा कुराहरूलाई पनि सपोर्ट र साथ दिन सक्नुपर्छ।
महानगरले राम्रै काम गरिराख्दाखेरि खुट्टा तान्नेको कमी छैन र यतिखेर यो खुट्टा तान्ने प्रवृत्तिले अलिकता मेयर बालेन शाह अलिकता निराश भएको हो कि अलिकता काममा स्लो भएको हो कि भनेर जनताले पनि कतिपयले आकलन गरिरहेको छ।
काम गर्ने मान्छेलाई
के हो खासमा कुराकानी?
मेयर साहब कहिले पनि निराश हुनुहुन्न। मेयर साहबसँग दृढता छ, आत्मविश्वास छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ। मेयर साहब जहिले पनि काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। मैले हिजो घर दैलो गर्दाखेरि जे गरेको थिएँ त्यही हिसाबले नै म अगाडि बढ्नुपर्छ भनेर मेयर साहब कतै पनि निराश हुनुहुन्न। त्यो निराश भन्ने शब्द मेयर साहबको डिक्सनेरीमै छैन क्या। मेयर साहब इच्छा शक्तिका साथ जनतालाई सपोर्ट साथमा लिएर काम गर्ने मान्छे हो। मैले त त्यति सङ्गत गरेको छु, मलाई थाहा छ नि त। त्यसैले गर्दाखेरि आफूले सङ्गत गरेको मानिस उहाँले कस्तो काम गरिरहनु भएको छ प्रत्यक्ष देख्नेमा एकजना म पनि हो नि त, तपाईँहरू पनि हो। त्यसैले गर्दाखेरि ती उहाँ निराश हुनुहुन्न। जसरी हुन्छ काठमाडौँलाई सुन्दर सफा हराभरा कसरी बनाउने, कसरी कुन कुन क्षेत्रलाई क्षेत्राधिकार तोकेर स्वास्थ्यलाई कसरी अगाडि बढाउने, शिक्षालाई कसरी बढाउने, रोजगारलाई कसरी बढाउने, त्यो त प्रमाणित गरेर देखाएको छन् भने मैले तपाईँलाई धेरैचोटि बोलेको पनि छु। शिक्षाको लागि स्कुलहरूमा सिपमूलक कार्यक्रम भइरहेको छ, खाजा खर्च दिइरहेको छ। सिपमूलक कार्यक्रमबाट टुडी खेलमा 3000देखिबाट 3200ले सिके होइन, तपाईँको 19,000भन्दा बढ्ता विद्यार्थीहरूलाई चाहिँ तपाईँको रोजगार दिलाइयो, छात्रवृत्ति दिइयो। भनिसकेपछि हामीले त कामलाई हेर्ने हो, हामीले गफलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो। त्यही भएर गफको पछाडि होइन, हामी कामको पछाडि लाग्नुपर्छ। त्यही भएर मेयर साहबले धेरै राम्रो काम गरिरहनु भएको छ, जहिले पनि हाम्रो चाहिँ सपोर्ट साथ हुन्छ।
हस्, धन्यवाद मान्यज्यू।
Thank you.
नमस्ते,
कोटेश्वरमा हुनुहुन्छ तपाईँहरू होइन? यहाँ कोटेश्वरमा स्थानीय बासिन्दा हुनुहुन्छ।
हामी यहीँको स्थानीयवासी हो।
भिडभाड देखिरहेछौँ, यो पोलमा के लेखेको भनेर।
खै सडक विभाग कोइलीको चाल चले जस्तो छ, धेरै ढिलो लाग्दैन, यथार्थ थाहा हुन्छ, थाहा पाउँछन्, ढिलो हुने पक्कै पनि त्यही हुनुपर्छ।
यथार्थ जनताले थाहा पाउँछन्। रिस साटेको हो,
होइन भने यो अहिले यो बेकार यो असारमा किन यो लेखिरहनु पर्ने थियो र? यो राज्यको दोहन हो, यो लेखेर राज्यको दोहन मात्र गरेको।
जनताको पैसा दुरुपयोग गरे।
बेकार। बरु यो सट्टा बरु सडकमा त्यो पहेँलो लगाउनु पाएको भए अझै राम्रो सुरक्षित हुन्थ्यो। यसलाई हेर्नुहोस्, त्यो पहेँलोहरू मेटेर गइसक्यो।
मेटिसकेको छ,
त्यो बरु त्यो लाउनु सट्टा त्यो पहेँलोहरू लगाउनु भएको भए एकदम राम्रो हुने थियो।
जेब्रा क्रसिङहरू हराइसकेका छन् होइन?
जेब्रा क्रसिङ त एक दिनमा लाग्यो, भोलिपल्ट गइहाल्छ। यस्तै छ।
भनेपछि बालेन शाहले जुन तरिकाले फोहोर फाल्यो, जुन तरिकाले न्यु रोडमा काम अवरुद्ध भयो, त्यसलाई नै च्यालेन्ज गर्दै यतिखेर सडक विभागले जोरी खोजेको हो। त्यही भन्छन्, त्यही बुझ्छन् जनताले।
एक हामी होइन, मै बुझ्छु, म पनि एउटा विवेकी प्राणी हो, मैले बुझ्ने पनि यही हो। सरस्वती दिने गर्न नदिने।
अब के गर्नुपर्छ महानगरले? अब सर्वसाधारणले भएको भए अहिले कारवाही गरिसक्थ्यो।
मानवले सर्वसाधारणलाई गुहार्न पर्छ, सर्वसाधारणले जे गर्छ त्यही गर्छ।
सर्वसाधारणलाई गर्नुपर्ने भयो बालेन शाहले।
सर्वसाधारणलाई नै हो, किनभने सर्वसाधारणभन्दा ठुलो कोही पनि हुँदैन।
जनता नै जनार्दन।
जनताभन्दा जनता जनार्दन। अब जनता जनार्दन बोलाउने, निकुल गर्ने।
त्यही भन्ने हो, त्यही भनाइ छ जनताहरू सबैको।
हाम्रो मेरो स्थानीयको अब सबैजना आफ्आफ्नै एउटा पार्टीका आफ्आफ्नै मान्छे हुन्छन् होइन, पार्टी विवेक लाग्ला, तर स्थानीय भएको नाताले के बोल्नुपर्छ कति गर्नुपर्छ स्थानीयको पनि होला नि त अधिकार, त्यही स्थानीयले अधिकार बोल्छ।
कोटेश्वरवासीहरूको स्थानीयहरू तपाईँहरू अघि कुरा गरिराख्नुहुन्थ्यो।
अब बालेनले बोलाए पनि बोल्छ।
महानगर बोल्छ। अब महानगरले त काठमाडौँलाई सफा व्यवस्थित बनाउनको लागि रङ्गिन होइन पेन्टिङदेखि लिएर यहाँ फुटपाथ रङ्गाउँदैछ होइन, सबै कुराहरू व्यवस्थापन गर्दैछ, होर्डिङ बोर्ड निकाल्दैछ, खम्बामा पम्पलेट टाँस्नेलाई कारवाही पनि गर्दैछ।
हरियाली पनि गर्दैछ, हरियाली पनि गर्दैछ धेरै।
तर सडक विभागले यो गरिराख्दाखेरि
सडकले वाहियात काम गरेको, वाहियात, यसलाई यति नै भनौँ, वाहियात काम हो यो।
वाहियात काम गरेको, वाहियात काम। ल हेर्नुहोस् त, जनताहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। सडक विभागले यो वाहियात काम गरेको भनिराख्नु भएको छ। धेरै जनताहरूलाई त थाहा पनि छैन है दर्शकबिन, के भएको यहाँ, किन लेखेको स.वि भनेर। यो के लेखिएको यो पोलमा?
खोइ बुझेन त, पोल पोल लेखिरहेको सडक विभाग भनेर।
सबै पोलमा लेखाएको छ।
त्यो थाहै भएन, त्यो लेखेको बोल्ने देखेन हामीले।
स.वि लेखेको छ, सडक विभाग लेखेको छ, लेख्न जरुरी छ कि छैन?
खोइ आवश्यक त देखेन, फोहोर गर्नु देखेन, त्यही त आवश्यक त देखेन भने कि आवश्यक त छैन, किन फोहोर गर्नु बेकारमा बोल्नु होइन, किन पेन्ट गर्ने भए हुन्थ्यो परे
तपाईँलाई के लाग्छ? होइन लेख्न त के लेख्नुपर्छ जस्तो लाग्छ सडक विभागको यो? किन पोल गर्नु? बरु हरियो पेन्ट गरेको भए हुन्थ्यो पोलपोलमा।
होइन।
हरियो पेन्ट,
महानगरपालिका ती बोर्डहरू हटाउनु पर्छ, यस्ता कुराहरू हटाउनु पर्छ भनेर त्यो अभियानका साथ अगाडि बढिरहेको छ। अनि उहाँहरू चाहिँ लेख्दै हिँड्दै भने त्यसो
अनि हरियो पेन्ट गरेको ठाउँमा नि उहाँहरूले सेतो लेखेर स.वि लेखेको छ।
अब यस्तो त तपाईँको कुनै केही कुराको जानकारी नदिकन, कुनै केही कुराको भन्दै नभनिकन अब काठमाडौँ महानगरपालिकाले यो तार व्यवस्थापन गर्नु पर्यो भने हिँडिरहेको छ, गरिरहेको छ विभिन्न ठाउँमा।
अचम्मै होइन यो? ओहो ओहो
अब के अरे विभिन्न ठाउँमा त्यस्ता होर्डिङ बोर्डहरू राख्न पाइँदैन भनेर काठमाडौँ महानगरपालिका हटाउँदै हिँडेका छन्।
ओहो,
ज्यानको सुद्धा धराप राखेर काठमाडौँ महानगरपालिकाका प्रहरी कर्मचारीहरू आग लागि चाहिँ भइसक्यो भनिसकेपछि काठमाडौँ महानगरपालिका त्यसरी हिँडिरहेको छ।
कहाँ तिन तालतिर आगो लागि भइसक्यो।
अनि उहाँहरू ती अब यो के हो, के गर्न खोजिएको हो, अब त्यो त जनताले बोल्छन् नि, जनताले।
जनता हुन्न रणहुलमा छ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, म डम्बर रायमाझी सङ्खुवासभाबाट।
अहिले कोटेश्वरमा छौँ हामी, चारैतिर कोटेश्वरमा मात्र नभएर चोक चोकमा अहिले होइन पोलमा स.वि लेखिएको छ। के लेखेको केही जानकारी छ हजुरलाई?
हजुर, यो बारेमा जानकारी त छैन, तर यो चाहिँ लेख्नु हुँदैन भन्ने चाहिँ हुन्न।
लेख्नुहुन्न होइन?
हजुर, यति चाहिँ भन्न चाहन्छु।
अस्तिसम्म अब अरू जनताले लेख्दा चाहिँ त्यहाँ महानगरले कारवाही गर्थ्यो, अब के गर्ला महानगरले भनेर जनताले नि होइन प्रश्न सोधिरहेछन्।
हजुर हजुर, थोरै थोरै के अरे उसको जनताको पनि उत्सुकता चाहिँ छ यस बारेमा।
उत्सुकता छ भनेपछि यो जुन गर्यो अहिले सडक विभागले त्यो गलत गर्यो,
हजुर हजुर, मलाई थोरै चाहिँ गलत गऱ्यो भन्ने लाग्छ।
महानगरले मेटाउनै पर्छ यो। अब बालेन शाहले कतिपयले भनिरहेछ जुन अहिले प्रतिशोध छ बालेन शाहले गरिरहेको काममा अवरोध गरिसकेपछि सडक विभागले न्यु खोजेको भन्दैछन्, त्यस्तो लागेको हो जनताहरूलाई?
मेटाउनुपर्छ, मेटाउनुपर्छ। यो विषयमा चाहिँ स्पष्ट म पनि भइनँ, अनभिज्ञ नै भएँ। तर वास्तवमा अब महानगरले गरेको काम चाहिँ धेरै कामहरू चाहिँ अब जनताको पक्षमै गरिरहेछ भन्ने चाहिँ लाग्छ र त्यही नै हुनुपर्छ भन्ने लागेको छ। अहिलेको ट्रेन पनि बालेन शाहको पछाडिको ट्रेन पनि यही हो जस्तो लाग्छ मलाई।
भनेपछि अहिले तपाईँ भन्नुहुन्छ यो जुन लेखिएको छ त्यो हटाउनै पर्यो, तुरुन्त हटाउनु पर्यो तत्काल होइन, त्यही भन्नुहुन्छ।
हजुर, हटाउनुपर्छ। हजुर हजुर हजुर, यति नै।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
धेरै जनताहरू आइराख्नु भएको छ, हामीले जनताहरूसँग पनि प्रतिक्रिया लिइराख्नु भएको छ र अहिले हेर्नुहोस् त यहाँ पोलमै जनताहरू झुमिराख्नु भएको छ। यतिखेर यहाँ स.वि लेख्दाखेरि जनताहरू झुकिराख्नु भएको छ र यो मेट्नुपर्छ भनेर जनताले भनिराख्नु भएको छ। यहाँ स्थानीय जनताहरू हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हृदय नारायण चौधरी।
पोललाई मजाले निहालेर हेर्दै हुनुहुन्छ होइन, के लेखिएको?
हजुर हजुर हजुर, यो
स.वि त लेखिएको छ, पछाडि पनि केही लेखिएको, सबिना लेखेको हो कि कुनै पागल प्रेमीले आफ्नो प्रेमिकाको नाम पो लेख्न लाग्थ्यो कि के हो खासमा?
हो त्यही त, यो स.वि भनेर के हो हामीले आज हेर्दैछौँ होइन, प्रत्येक पोलमा रहेछ होइन। अब यो कसले के लेख्यो भन्ने कुरा हामी अन्यलमै छौँ, अनि त्यही के लेख्नुभयो भनेर हामीले यही हेर्दैछौँ।
हेर्दै हुनुहुन्छ मजाले होइन।
हो, अब
पोल लेख्दाखेरि पोल अलिकता फोहोर देखिएको छ, किनभने पोललाई चाहिँ काठमाडौँ महानगरपालिकाले हरियो रङ लगाएर रङ्गाउँदैछ, राम्रो बनाउन खोज्दैछ। फेरि यो सडक विभागले स.वि लेखेर के गर्न खोजे भनेर जनताहरूले भनिरहेछन्।
ए यो सडक विभागले लेखे हो।
हो, के छ तपाईँको सल्लाह सुझाव?
ए अहिले नै मैले थाहा पाएँ। सडक विभागले लेख्नै पर्दै गर्दा अब यो लेख्ने यो जुन बोर्डहरू हटाउने जुन कार्यक्रम थियो होइन नगरपालिकाको, त्यो हटाइ नै सक्यो। म यो एकजना व्यवसाय पनि हो होइन, हामीले ती बोर्डहरू हटायौँ अनि त्यसपछि हामीले बोर्ड दर्ता गरेर बल्ल यति साइजको बोर्डलाई वार्षिक यति तिर्नुपर्छ भनेर मात्र हामीले त्यो बोर्ड राख्न पाउँछौँ होइन। भने सडक विभागले जथाभावी यो पोलमा लेख्दै गर्दा उहाँहरूले स्वीकृति ल्याएको छैन, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ र यो लेख्नुपर्ने यो चाहिँ जरुरी थिएन र यो पोलमा लेख्दै गर्दा त्यो पोल पुरै फोहोर देखिन्छ होइन, नराम्रो पनि देखिन्छ।
अब जनताहरूलाई यसरी टालेको अहिलेसम्म कारवाही भइसक्थ्यो, महानगर के हेर्दैछन् भन्दैछ। अब बालेन शाहले कारवाही गर्छ जस्तो लाग्छ त हजुरलाई, अथवा सम्बन्ध होइन सम्मानित अदालतले के गर्छ भन्ने कुराहरू छ?
अब यो अब यस्तो छ, कानुनी प्रक्रिया त छ नै होइन। अब यहाँ वडाध्यक्ष हुनुहुन्छ होइन, त्यसरी बालेन शाह हुनुहुन्छ यहाँको मेयर साहब होइन। मेयर साहबले अब कस्तो भने सहरलाई अब फोहोर भित्ताहरूलाई नै पोतेर रङ्गीचङ्गी यहाँको कला संस्कृति देख्ने खालका पेन्टिङहरू गरिराखेको बेला अब यो सडक विभागले यो गरेको चाहिँ राम्रो लागेन, पक्कै पनि यो राम्रो छैन।
सडक विभागले बालेन शाहसँग जोरी खोजेको हो भनेपछि त्यस्तै देखियो होइन?
त्यस्तै नै हुनुपर्छ। न्यु रोडतिर नि त्यस्तै न्युजहरू आइरहेको थियो, त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ।
त्यस्तै देखियो। के छ सल्लाह सुझाव सडक विभागलाई, काठमाडौँ महानगरको टिमलाई?
यस्तो छ, सडक विभागले यदि कुराहरू गर्नै थियो भनेदेखि अब यो चाहिँ यो पोलदेखि यता हाम्रो पर्यो भन्ने लेखेको हो भनेदेखि यो जुन बेला यो नगरले यो राम्रो गर्दै थियो नि, यो जुन ओछ्याउँदै त्यही बेला यो गर्नुपर्ने हो होइन। र यो महानगरले सबै राम्रो गरिसके पश्चात यो सडक विभागले यहाँसम्म हाम्रो सीमा भनेर लेखेको हो कि के लेखेको होइन, त्यो चाहिँ गल्ती नै छ, गल्ती नै छ, गलत नै छ यो।
गल्ती छ। हुन्छ हुन्छ।